ए सेरे, तेरो जिउँदो लासमा थु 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 कुकुर त कुकुरले त्यो गगन थापा भन्ने मटने कुकुरले अस्ति बिहान भनेको थियो भने आज घटना यो हुन्थ्यो। तिमीहरूलाई यति पनि भोलि यतिको होला भनेर जनताले त्यत्रो सञ्जालबाट हेरे पछाडि हिजो फिर्ता लिनु पर्दैन। आज निषेधित क्षेत्र फोरन्जेलसम्म मान्छे मरेको छैन, तोडन्जेलसम्म। त्यतिखेर खड्गेको राजीनामा मागिदिया भए, खड्गेलाई गलत ल्याइदिएको भए, ए रमेशे खाते कति र मासु खान्छस्, जलाउन पाइने छैन त मासु खा। त्यो जनताको भोलि यिनीहरूलाई जो शब्द गर्दाखेरि घोक्रे ठाक लगाएर लिएर आएर यिनीहरूलाई त्यो अस्तु पिलाउनु पर्छ, यिनलाई गुप्ताङ्गको मासु काटेर यिनलाई खुवाउनु पर्छ। यो अति गर्ने कुलङ्गार, यो कुलङ्गार अहङ्कारी, यो डाका, यसको त लासमा पनि जिउँदो लासमै थु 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 गरेर थुक्न पर्ने मान्छे। यी कुकुरले अब भनेको कुरो पत्याउनु पर्छ।
निषेध भनेका छन्।
हामी त्यहाँका दर्शक रमिते हो, हामीलाई ओ सेरे फटा चोर, तँ चोरले गरे भ्रष्टाचारको कारणले आज मान्छे मऱ्यो। कुकुर तँलाई थु, तँलाई थु, तँलाई थु, तैँले तेरी स्वास्नी भ्रष्टाचारको नाइकिनी शरणार्थी राणालाई घरमा पालेर त्यसको भ्रष्टाचारको फाइल संरक्षणार्थ यो अपुत्रो खड्गेगिरीलाई सपोर्ट गरेका कारणले आजको घटना होइन। त्यो कुन पार्टीको पत्ता लगाउनु पर्छ र त्यो पार्टीको यो देशबाट मेटिया मेट गराउनु पर्छ।
प्रधानमन्त्री ओलीको त सत्ता धरापमा यति बेला स्वाभाविक रूपमा पनि
त्यसलाई साथ दिन किन चाहियो त्यो कुकुरलाई? त्यो अर्को कुकुर हो नि त, त्यसले साथ दिया हुनाले यो हिजोसम्म टिके होइन।
खै के भन्छ त्यही भन्छ
खड्ग प्रसाद गिरी भ्रष्टाचारीको नाइके, आज मृत्यु हुने विद्यार्थीको एक टपरी पिसाब, एक टपरी दिशा र एक टपरी रगतको सगुन यो खड्गे डाका प्रधानमन्त्री होइन, चोर खड्गे फटा, त्यसलाई टक्र्याउँ। त्यसै गरी 3 टपरी रमेश लेखक भन्ने न्यून भिजिबिलिटी, त्यसको जिउँदो लासमा थु भनेर यो 3 टपरी टक्र्याउँ। र त्यसपछि अर्को पृथ्वी सुब्बा गुरुङ भन्ने त्यो जिब्रो थुत्नु पर्ने कुत्ताको छोरोलाई, बाउको नाम लिने त्यसको कुत्ताको छोरालाई 3 टपरी रगत टक्र्याउँ।
न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
दर्जन बढी युवाहरूको निधन भइसक्यो, यहाँ ज्यान गुमाउनु पर्यो। ती युवाहरूले ज्यान गुमाएर यो देशले के पायो, यो आन्दोलन गर्नेहरूले के पाए, यो आन्दोलन गराउनेहरूले के पाए? यो उद्देश्यविहीन आन्दोलन किन, कहाँबाट, कोद्वारा, कसरी सञ्चालन भइरहेको छ भनेर निर्कुल नभएको आन्दोलनले यो परिणाम लियो। हजारौँ युवाहरू सडकमा उत्रिए, देश आक्रान्त बन्यो, नेपाली सेना सडकमा आउनुपर्ने अवस्था आयो, प्रहरीका व्यक्तिहरू घाइते भए, देशमा ठाउँ ठाउँमा कर्फ्यू लाग्नुपर्ने परिस्थितिको सिर्जना भयो। यो परिस्थितिको सिर्जना तपाईँको दृष्टिमा कसले गर्यो जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त?
पहिलो दोष जिम्मेवार व्यक्ति हो खड्ग प्रसाद गिरी भ्रष्टाचारीको नाइके, त्यसलाई पहिलो पटक आज मृत्यु हुने विद्यार्थीको एक टपरी पिसाब, एक टपरी दिशा र एक टपरी रगतको सगुन यो खड्गे डाका प्रधानमन्त्री होइन, चोर खड्गे फटा, त्यसलाई टक्र्याउँ। त्यसै गरी 3 टपरी रमेश लेखक भन्ने न्यून भिजिबिलिटी, त्यसको जिउँदो लासमा थु भनेर यो 3 टपरी टक्र्याउँ। र त्यसपछि अर्को पृथ्वी सुब्बा गुरुङ भन्ने त्यो जिब्रो थुत्नु पर्ने कुत्ताको छोरोलाई, बाउको नाम लिने त्यसको कुत्ताको छोरालाई 3 टपरी रगत टक्र्याउँ। यो मैले 14 जना बच्चा जसको भविष्य यो देशको भविष्यको त्यो घाइते भएका विद्यार्थीहरूको यसको तर्फबाट मैले मेरो आफ्नो आत्मग्लानीका साथ मुखलाई गारेर यिनलाई टक्र्याएँ, पहिलो कुरो।
सयौं युवाहरू घाइते भए, दर्जन बढीले ज्यान गुमाए।
दोस्रो, घुसपेटियाहरू भएको छ, किनभने मोर देन 28 हो, जेनजी होइन रेन्जी कैदमा क्यामेरामा गएको छ, भरे भोलि भेटिन्छ अहिले गएर।
तपाईँको दृष्टिमा पनि लाग्छ घुसपेट भएको छ?
त्यो कुन पार्टीको पत्ता लगाउनु पर्छ र त्यो पार्टीको यो देशबाट मेटिया मेट गराउनु पर्छ। त्यो कुन पार्टीलाई भोट हालेको हो त्यो लिएर आएर त्यो पार्टीलाई मेटिया मेट गर्नुपर्छ। सम्भवतः आजबाट शेरचन्द्र ओलीको यो देशको राजनैतिक भविष्य समाप्त भयो।
प्रधानमन्त्री ओलीको त सत्ता धरापमा यति बेला स्वाभाविक रूपमा पनि परेको छ कि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 7 दिनभित्र यो सामाजिक सञ्जालको समस्या टुङ्गिएन भने हामी सरकार छाड्न बाध्य हुन्छौँ भनेर भन्छ।
त्यसलाई 7 दिन किन चाहियो त्यो कुकुरलाई? त्यो अर्को कुकुर हो नि त, त्यसले साथ दिया हुनाले यो हिजोसम्म टिके होइन।
खै के भन्छ
त्यसले अस्ति बिहान बिबिहार भनेको थियो 14जना मर्थे, त्यसलाई 3 टपरी चाहिँदैन। ए सेरे तेरो जिउँदो लासमा थु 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 कुकुर त कुकुरले त्यो गगन थापा भन्ने मटने कुकुरले अस्ति बिहान भनेको थियो भने आज घटना यो हुन्थ्यो। तिमीहरूलाई यति पनि भोलि यतिको होला भनेर जनताले त्यत्रो सञ्जालबाट हेरे पछाडि हिजो फिर्ता लिनु पर्दैन। आज निषेधित क्षेत्र फोरन्जेलसम्म मान्छे मरेको छैन, तोडन्जेलसम्म। त्यतिखेर खड्गेको राजीनामा मागिदिया भए, खड्गेलाई गलत लगाइदिएको भए 14जनाले मर्नु पर्थ्यो। यी कुकुरले अब भनेको कुरो पत्याउनु पर्छ।
निषेधित क्षेत्र तोड्नुभन्दा अगाडि त न असुल ग्यास चलेको छ, न कोही हताहत भएको छ, कहीँ केही भएको छैन।
काहीँ केही भएको छ, हताहत भएको छ हो। हामी सुन्नुहोस्, हामी त्यहाँका दर्शक रमी थिए हो।
सुरक्षाकर्मी पनि स्वयं संयमित भएका छन्।
हामीलाई जेनजी समूहले 28 वर्ष माथि आउन पाइँदैन। बुढाहरूको कतिको उनीहरूले राज्यप्रति कस्तो जोस निकालेर आउँदो रहेछन् त्यति हेर्न आएको होइन हामी। भ्रष्टाचारको चाङ यिनीहरू लाउने। ओ सेरे फटा चोर, तँ चोरले गरे भ्रष्टाचारको कारणले आज मान्छे मऱ्यो। कुकुर तँलाई थु, तँलाई थु, तँलाई थु, तैँले तेरी स्वास्नी भ्रष्टाचारको नाइकिनी शरणार्थी राणालाई घरमा पालेर त्यसको भ्रष्टाचारको फाइल संरक्षणार्थ यो अपुत्रो खड्गेगिरीलाई सपोर्ट गरेका कारणले आजको घटना होइन
व्यक्तिगत लान्छना छ नलगाऊ, राजनीतिक रूपमा
हो। मर्को पर्दैन होइन। के को राजनीतिक रूपमा? राजनीतिक रूपमा हो भने निषेधित क्षेत्र तोडेर लाखौँ युवा निस्किसके पछाडि केस के सामाजिक सञ्जाल बन्द हो।
होइन, भ्रष्टाचार विरुद्धको अभियान रे।
यति हो। भ्रष्टाचार विरुद्धको अभियान हो भनेदेखि हामी भ्रष्टाचारको नियन्त्रणका उपायहरू तुरुन्तै अवलम्बन गर्छौँ र सामाजिक सञ्जाललाई तुरुन्तै हामी खोलिदिन्छौँ। हिजो बेलुका खोले भए हुँदैन त्यो। त्यो सब के अरे हाम्रो भूमि विधेयकमा गिरिबन्धुको जग्गा बिक्री हुन लाग्यो हो, त्यसलाई हुबहु अध्यादेश पास नगर्ने भने पछाडि 4वटा विधेयक अध्यादेश पास गरेर एउटा थुतिया होइन। होइन। अप्ठ्यारो परिस्थितिमा यिनलाई घाटा लाग्ने थुत्ने, यो जनता मर्छ भन्नेलाई चाहिँ थुत्नु पर्दैन थियो।
तर कस्ता
नथुतिया हुनाले व्यक्तिगत रूपमा भन्दैछु म, व्यक्तिगत रूपमा हो नि त। शरणार्थी राणा व्यक्ति अहिलेको परराष्ट्र मन्त्री होइन, भुटानी काण्ड व्यक्ति व्यक्ति गभर्नर नियुक्ति व्यक्ति व्यक्ति, अनि त्यस पछाडि गएर तपाईँको टेलिफोन गरेर काङ्ग्रेसका कार्यकर्तालाई टिकट बिक्री व्यक्ति, व्यक्ति।
होइन, राज्य।
कति चाहिँ सम्पत्ति थियो त्यो सेरे भन्ने जन्तुको मूले अर्का होटलमा खाएको पैसा नतिर्ने त्यो कटु छेरुवाको, 13 रोपनीको कम्पाउन्डमा लिपुलेक बेच्या पैसा होइन त्यसको। अनि आज नेपोटिजम त्यसका छोराछोरी हेर त्यो सबैभन्दा अग्रभागमा को छ? सेरेका छोरो हो। म तपाईँलाई अर्को कुरो गर्छु। अनि त्यो फटालाई अब तपाईँको व्यक्ति मान्छे मरे बेला व्यक्तित्व यो देशको 5 पटक कार्यकारी प्रमुख, अहिलेको पार्टीको सभापति, अहिलेको सरकारको मतियार, त्यसलाई छुटाउन पाइन्छ? अर्को म तपाईँलाई भन्छु, वान सन ग्रुप भनेको एउटा एउटा छोरा हुने टोपे रामे को को छन् यिनीहरूका 5-7वटा छोराले, 5वटा छोराले 7वटी तरुनी दिनको 50,000 बिल तिरेर सुकुटे बीच 3 दिन बुक गरेर जम्मै बर्थडे सिटमा बसेर मस्ती गरेर आए। मस्ती प्रहरीको त्यहाँ बाहिर ड्युटी गर्ने मान्छेले भने, खाना पकाइदिने मान्छेले खाना पकाइदिएर ढोका खोलिदिएर फलाना खाना छ भनेर त्यो दृश्य हेर्न गाह्राले बाहिर जान्थ्यो अरे।
तपाईँले यो थाहा पाउनुभयो
सुकुटे बीचको घटना यो,
नेपोकिडको यस्तो छ अवस्था।
नेपोकिडको अवस्था यो। अर्को तपाईँले देख्नु भएको छ हिल्टनहरू, आज हिल्टन पनि होइन, आज विद्यार्थीहरूको लागि सडकमा आउने बाध्य गराउने कि समाचार हिल्टन हो कि होइन? अनि सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब म भन्छु तपाईँलाई,
तर मैले भन्न खोजेको के हो भने आन्दोलन केन्द्रित भएर भन्ने हो भने म तपाईँलाई भन्छु नि त, त्यो आन्दोलन जसरी संसद भवनको वाल खनेर भित्र जाने, सुरक्षा चेकपोस्टलाई आगो लगाउने, माथि गएर हामीले ठुलो उपलब्धि गऱ्यौँ भने जसरी नाराबाजी गर्ने, ती 28 वर्षका युवाहरू त थिएनन् होला नि त, 12 वर्षका युवाहरू त थिएनन् होला नि त।
एकचोटि तपाईँले त्यो त दृश्य खिचिएको छ नि त, दृश्यमा छ नि त, अहिले त कैद छ नि त। अहिले त जसमतित गवाह Is recorded गवाह छ नि त।
यहाँनिर त समस्या के भइदियो भने अनाकमा नागरिकले ज्यान गुमाउनु पर्यो, राज्यलाई केही पनि फाइदा भएन, क्षति बाहेक।
भोलि बिहान त्यो ओभर एट
यो राज्यले त एक सुकाको केही पनि पाएन आज, क्षति बाहेक। नागरिक गुमाउनु पर्यो, राज्यको सम्पत्ति गुमाउनु पर्यो, क्षति बाहेक यो राज्यले एक सुकाको केही पायो आज।
ए बाबा, आज तिनटा लास एकैचोटि लिएर गएर पशुपतिमा शेरचन्द्र ओलीको जलाउँदाखेरि पनि यति पीडा हुँदैन क्या, त्यति पीडा यो 14 जनाले दिन्छ। यी तिनटालाई लिएर कस्तो तपाईँको ज्वरो आएको मान्छेको एकैचोटि 98.1मा झरे जस्तो हुन्छ यी तिनटा मर्दाखेरि जनतालाई। यी बाँचेर राष्ट्रको घाँडा हुन् नि त यी, यिनले देश बनाउँछन्, यी लुट्न बस्या होइनन्, प्रमाणित भयो होइन। अब खड्गेले राजीनामा दिए पछाडि त्यो नानीबाउ दाहाल भन्ने भ्रष्टाचारी, रेणु दाहालको बाउ नानीबाउ दाहाल भन्ने त्यो व्यक्तिको नाम अनि त्यो हिल्डोनेको बाउको नाम आयो भने त्यही दिन सडकमा आऊ, अस्वीकार, बहिष्कार। यिनलाई अहिले सांसदको पदबाट पनि राजीनामा नगराएसम्म आन्दोलन छोड्नु हुँदैन भन्नुपर्छ। संसदको पदबाट राजीनामा थप माग्ने यिनले प्रधानमन्त्री हुनुबाट कुनै पनि जिम्मेवारी पदमा बस्नु हुँदैन। त्यो ज्यानमारा 17,000को ज्यानमारा भागेर गएर भोजपुर बसिया छ, त्यो कुकुर यहाँ आन्दोलन त्यो अहिले आउँदैछ होइन, त्यो कुकुर आन्दोलनमा घुसपेटिया छिराउनलाई मान्छे तयार गरेर भागेर गएर बसेको योसम्म सूचना छ अहिले।
काठमाडौँ आउँदैछन् रे।
अब फोटो हेर्छौँ, भत्काउने मान्छे, प्रहरीलाई पहिलो बोतल हान्ने मान्छे कैद छ, कैद छ क्यामेरामा। त्यो मान्छे चिन्दा यदि नानीबाउ दाहालको पार्टीको मान्छे रहेछ भने पूर्ण रूपले माओवादी बहिष्कार गर्नुपर्छ।
नारायण गाजीले त भनिसके अब जेनजीहरूले यो भ्रष्ट व्यवस्था, भ्रष्ट शासन सत्ता ढाल्छन् भनेर नारायण गाजीले त भनिसके। अब राजनीतिक रङ लिँदैछ यो आन्दोलनले। तपाईँ विचार गर्नुभएको छ राजनीतिक रङ लिँदैछ, किनभने यहाँ अब हरेक पार्टीका नेताहरूले, तपाईँहरू स्वयंले कसलाई सिम्प्याथी दिने, के गर्ने, ती युवाहरूलाई कसरी भड्काउने भनेर राजनीतिक रङ लिँदैछ यो अभियानले भनेर भन्ने कुरा आइरहेको
रङ हो र यो बच्चा दुई कसैलाई दिँदैन, कसैलाई दिँदैन। आजबाट मैले प्रष्ट रूपमा भने म 500 हजारको नोट हटाउ, ऋण लिनलाई धितो चाहिँदैन हो, किस्ता तिर्नलाई फोन आउँदैन भनेको टेक्नोलोजीको बारेमा कुरा गरेर बसेको मान्छे हो म हो। औषधि उपचारमा पैसा लाग्दैन, सितै पाइँदैन, पैसा लाग्दैन, यस्ता शब्दहरू उच्चारण गरे हो जुन यो अहिलेको न्यू जेनेरेसनले भन्यो। अहिले 10वटा माग यिनीहरूले राख्यो, हुबहु त्यसलाई कार्यान्वयन गर्नुपर्छ हामीले। राज्य सत्ताले अहिले हुबहु, किनभने हाम्रो उमेर कति, अब 5 वर्ष हो मेरो कार्यकाल जिम्मा दिए, त्यस पछाडि म खानाकाल होइन, बाँकी रहेको 55 वर्ष देशको खाँचो कसलाई छ?
हो नै,
यो पिँढीलाई होइन। यो पिँढीको आवाजलाई सम्बोधन गर्ने कि मेरो अस्तित्वलाई सम्बोधन गर्ने? मार्क्सवाद चाहिन्छ, लेनिनवाद, बिपीवाद, मुर्दाबाद, यी चाहिने होइन। यो आवाज जिन्दाबाद, किनभने जसले उपभोग गर्ने हो त्यसैलाई चाहिन्छ। आज हरेक बाउले काठमाडौँमा छोरालाई घर किन किनौ? गाउँमा हजुरबाउले खेतबारी जम्मै राख्दै थियो, भोलि जागिर यहीँ पाउँछ, जागिर खाए पछाडि अर्का घरमा भाडा बस्नु परेन, आफ्नै घरमा बसेर जागिर खाएर परिवार पाल्छ, छोरालाई दुःख हुँदैन।
सुविधा सम्पन्न बनाएर
त्यो भएर बाउले ऋण बोकिया होइन। अहिले छोरालाई र छोरीलाई पढाउँदाखेरि एजुकेसन लोन विद्यार्थीले लिए विश्व बजार हो। 18 वर्ष काटे पछाडि आफैले कमाउँदै आफैले तिर्ने किस्ता तिर्ने गरी 20 वर्ष भुक्तानी भनेर आउने ठाउँ हो यो। बाउले आफूले साँची बसेर के घर धितो राखेर छोरो पढाएको होइन, होइन। नेपालको परिस्थिति त्यो होइन। छोराछोरीलाई स्वास्थ्यमा नो कम्प्रोमाइज, एजुकेसनमा नो कम्प्रोमाइज, जति फी आए पनि हो, जग्गा बेचेर भने पनि घर धितो राखेर भने पनि पढाएको होइन। छोराको भविष्य खोजे होइन। भविष्य कहाँ खोज्ने? छोरालाई खोज्ने हो। भविष्य कसको खोज्ने? मैले तपाईँसँग भनेको थिएँ मैले, अब राजा आउँछ भने चैते राजावादी हुँ म, राजा स्वीकार्छु, तर राजा देश र जनतालाई आनन्द दिने राजा आउँछ भने पनि मलाई चाहिएन है। मलाई त्यो राजा चाहिन्छ जुन राजाले जनतालाई रिल्याक्स दिन्छ, त्यो राजा चाहिन्छ। किनभने अब मेरो छोरो बोर्डिङ पढेको छ, उसले आनन्द भने बुझ्दैन, रिल्याक्स भने बुझ्छ। त्यो बुझ्ने भएको हुनाले रिल्याक्स दिने राजा लिएर आउने भए लिएर आऊ भने मान्छे हुँ मैले हो। आज तपाईँको आन्दोलनमा भ्रष्टाचार विरुद्ध आन्दोलन भनेर शब्द छ, यो बन्द छ।
नारा के पिचोर देश छोडको लाग्यो।
जेनजी भन्ने शब्द अङ्ग्रेजी शब्द, हिजोको दिन इनफ is enough, यो अति भयो अति, उसले त्यही बुझ्यो। हाम्रो बा आमाले इनफ is enough बुझेनन् भनेको त यो अति भयो भने हो। खड्गे गिरीलाई आजभन्दा 5 वर्ष अगाडि नै अति भयो भने हो। यो अति गर्ने कुलङ्गार, यो कुलङ्गार अहङ्कारी, यो डाका, यसको त लासमा पनि जिउँदो लासमै थु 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 गरेर थुक्न पर्ने मान्छे। किन यसले त्यत्रो सपना देख्ने मान्छेले हिजो अस्ति जनअस्ति बोलेका शब्द यो भिडमा आउनलाई उत्प्रेरणा प्रदान गर्ने खाले थिए। सामान्य हो,
ए भनेको यो राज्यका जिम्मेवार नेताहरूले नै यो युवाहरूको टिम जुन छ, यो समूह जुन छ, त्यसलाई उत्तेजित बनाउने काम गरे,
हो। घरमा बसेका मान्छे अहिले टिकटक चलाएर वाइफाई चलाएर पब्जी खेल्न पाएको थियो भनेदेखि आजको आन्दोलनमा अरू 20,000 सङ्ख्या घट्थ्यो। काहीँ केही चलाउनु नपाइसके पछाडि, कुनै साथीसँग गफ गर्न नपाए पछाडि अति भएर सडकमा देशव्यापी निस्किया होइन अहिले विद्यार्थी निस्किया हो कि होइन?
निस्किए।
अनि आज त्यो विद्यार्थीमाथि राजनीति गर्नलाई अर्को पक्ष छिर्छ र त्यो विद्यार्थीमाथि गोली वर्षाएर ए रमेश खाते कति र मासु खान्छस्, जलाउन पाइने छैन त मासु खा, त्यो जनताको भोलि यिनीहरूलाई जो शब्द गर्दाखेरि घोक्रे ठाक लगाएर लिएर आएर यिनीहरूलाई त्यो अस्तु पिलाउनु पर्छ, यिनलाई गुप्ताङ्गको मासु काटेर यिनलाई खुवाउनु पर्छ।
तपाईँहरू नि
मलाई छोड्नुहोस्, आज मलाई आक्रोश पोख्न दिनुहोस्,
आरोप लाउँछु नि त, त्यसपछि आक्रोश पोख्नुहोस् न त। मैले आरोप लगाएपछि तपाईँलाई सजिलो होला, किनभने स्पष्टीकरण पनि दिनु पऱ्यो।
लाउनुहोस् पाइयो।
आक्रोश व्यक्त गरेर मात्रै पनि भएन, तपाईँ जतिको मान्छे संवेदनशील भएरै आक्रोश पोख्नु होला भन्ने मेरो अपेक्षा पनि हो। तपाईँहरू नि आफ्नो पिँढी सकियो, आफ्नो जीवन बित्यो, आफूले गर्नुपर्ने गरियो, आफू एउटा जिन्दगी बाँचेर आइयो। अहिले एउटा कलिलो माटो जसले नेपालको इतिहास देखेन, जसले नेपालको भविष्य पनि स्पष्ट रूपमा देखेको छैन, भविष्य देखाउनु पर्ने तपाईँहरू, विगत सिकाउनु बताउनु पर्ने तपाईँहरू के गर्नुभएको छ भने त्यो कलिलो माटोलाई आक्रोशित बनाएर उनीहरू त जन्मिँदा जन्मिँदै फोन लिएर इन्टरनेटको जमानामा जन्मिएका व्यक्तिहरू हुन् भन्ने बुझेर तपाईँहरू सामाजिक सञ्जाललाई प्रयोग गरेर उनीहरूको ब्रेन वास गर्ने, माइन्ड वास गर्ने र यो राज्यमा अस्थिरता मचाउने, अराजकता मचाउने, अनागमा यी नागरिकहरूको ज्यान जाने स्थितिको सिर्जना गर्ने तपाईँहरू स्वयं हो जसले यसरी आक्रोश ओकलिरहेको छ। चाहे सरकारको विपक्षमा होस्, चाहे नेताको विपक्षमा होस्, चाहे व्यवस्थाको विपक्षमा होस्, तपाईँहरू केही भए पनि चित्त नबुझाउने, किनकि तपाईँहरूले आफूले लुट्न पाउनु भएन, अरूले लुटे भन्ने आक्रोशले गर्दाखेरि ती कलिला युवाहरू, अबोध युवाहरूलाई तपाईँहरू सडकमा उतारेर शहीद बनाउन खोज्दै हुनुहुन्छ भन्ने मुख्य आरोप हो तपाईँहरूमाथिको।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिला यहाँ सुन्नुहोस्, सुन्नुहोस्। यी गदाहरूलाई भन्दैछु म, एउटा कुरो मलाई भन्नुहोस्, आज संसदीय फाँटबाट यो सामाजिक सञ्जाल ऐन कानुन बनाएर पास भएर हाम्रो देशको कानुनले संसदले यो नियम पास गर्यो, हजुरहरू यो नियम अनुसार एडजस्ट भइदिनुलाई हजुरहरूलाई विनम्र निवेदन गर्दछु भनेर ती सामाजिक सञ्जालका प्रोभाइडरहरूलाई यो राज्यले पठाएको थियो भने संसदले कानुन अनुसार हजुरहरूले पनि गरिदिनु, हाम्रो संसदले त्यो भनेको छ, हामीलाई अन्य कुरा केही छैन, हाम्रो देशमा यो अन्तर्गत भयो त्यो गरिदिनुहोस् भनेको भए हिजो कम्पनी रजिस्टर कार्यालयमा दर्ता हुनेले यो सरकारले बनाइदिएको कानुन अन्तर्गत हाम्रो देशमा बिजनेस गर्थ्यो। हिजोको दिन नै आइछ नि त, हरेक देशको कानुन छ नि त। हामीलाई विदेश जानु पर्यो भने पनि उसले भिसा दिए पछाडि अर्थात् अनुमति दिए पछाडि मात्र हामी त्यो देशमा पैसा खर्च गर्छु भने भएर दान दिँदैन नि त, सबैको आफ्नो नियम हुन्छ नि त। हामी त्यही देशको भिसा लिएर मात्रै त्यो देशमा प्रवेश गर्छौँ नि त, होइन? गर्छौँ नि हामी, होइन? त्यो गर्छौँ भने त्यो एउटा गरिदिन्थ्यो एक, त्यसमा कसैलाई आपत्ति पर्ने थिएन। एम्बुस नम्बर प्लेटमा घुसै खाए चोरहरूले 73 साल पछाडि अब रजिस्टर हुने सबै नम्बरहरू एम्बुस नम्बर प्लेटमा आउँछ भनेपछि र पुरानाले नै चाह्यो भने एम्बुस नम्बर प्लेट लिन पाउँछ भनेर सरकारले भनिदिएर नयाँ दर्ता एम्बुस नम्बर प्लेटमा गरिदिएको थियो भने यही अल्फाबेट कसैले नखोजिकन गाडी किन्न जाँदाखेरि त्यही नम्बर आउँथ्यो, जे किन्न गयो त्यही लिएर आउनु त हो नि त्यसले। तैँले क्रेटा किन किनेको, तैँले पजेरो किन नकिने भन्दैन त मान्छेले, हैसियत अनुसार किनेर आउँथ्यो होइन, नम्बर पाउँथ्यो।
त्यो आउँथ्यो। त्यस पछाडि गएर पुरानो नम्बर अलिक ढिलाको देखिन्थ्यो नि, हो 72 भन्दा अगाडिको एम्बुस नम्बर हुन्छ, त्यस पछाडिको यो गाडी त 72 अगाडिको हो भने अब त्यो 72 अगाडिको मान्छेले अहिलेको नयाँ एम्बुस नम्बर प्लेट लिइदियो भने गाडी 76को हो कि 78को हो थाहा हुँदैन थियो नि त, धेरै पुरानो होइन होला भन्ने मान्छेलाई पर्न आउँथ्यो नि। अटोमेटिकल्ली आफै मान्छे जान्थ्यो। यतिखेर एम्बुस नम्बर सबै लन्च भइसकेका हुन्थ्यो। राज्यले एम्बुस नम्बरबाट जनताले के पाउने सुविधा त्योतातिर लाग्या भए हुन्थ्यो नि। 3 महिना खुर्क हाल आफूले दिन नसक्ने गरी हाल मुख छोड्या तपाईँ भन्ने। 60 लाख गाडी छन्, 60 लाख साना ठुला गाडी गरेर ती गाडीको लाइनमा बस्दाखेरि 200 जना पालो आउँदैन, एकजना मान्छे 2 घन्टा लाग्यो भन्छ। अनि त्यहाँ 2 घन्टा लागेको ठाउँमा 60 लाखलाई एक महिनाभित्र हाल्नेस् भने जरिवाना लाउँछु भनेर बोल्छ भने पछाडि क्यालकुलेटर कत्रो रहेछ यसको, समय कति लाग्छ भन्ने कुरो फट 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 त्यो पर्चा बाँड्न पनि भ्याउँदैन हो मान्छेले। 60 लाख पर्चा 30 दिनभित्र बाँड्नलाई गाउँ गाउँ गएर घर घरमा गएर मान्छे खोजेर लिएर आएर सही गर भन्दाखेरि पनि रासोपाले 35 लाख कटाउनलाई 1.5 महिना लाग्यो हो सही गर्नलाई पनि, नाम लेखेर सही गरिदिनलाई प्रक्रिया पुऱ्याउनलाई कति लाग्छ। त्यसको मध्यनजर भेजा छैन रे कुकुरहरूसँग। लोकसेवा आयोग पास गरेर गएको होला नि सचिव त। अनि 60 लाखले 3000 का दरले पैसा हाल्छ, 18 अरब रुपियाँ पैसा आउँछ, 3 अरब त्यो कम्पनीलाई दिने, 6 अरब लुण्याउने भन्ने नियतका साथ गरे पछाडि अब तपाईँले मलाई यिनका खान नपाएको भनेर रिस गरे भने मैले खान पाउनलाई त पहिला जनताले पत्याउनु पर्ला नि त। जनताले 100 भोट नदिए मान्छे खान पाइन भनेर रिसाएर बोल्या भने
भने त्यही आरोप लगाए।
हो म सभासद भएर सुने हो, म सभासद भएर मेरो पार्टीको समयको समकक्षले मन्त्री खाएर हो।
तपाईँहरूले समाज भड्काउ, तपाईँहरूमाथि लागेको आरोप के समाज भड्काउने, अराजकता मचाउने, युवालाई फोकटमा सडकमा उतार्ने
अर्को कुरो के ल, अहिले 14 जना मान्छे मरे, 12 बजेर 59 कति के 12 बजेर 36 मिनट जाँदाखेरि 12 बज्नुभन्दा अगाडि नै होला होइन,
पहिलो दुर्घटना भएको
भयो दुर्घटना होइन, कर्फ्युको आदेश जारी गरे। आज बानेश्वरमा कर्फ्यु लागेको कतिखेर, 11:30 बजी कि 12 बजी?
होइन, अहिले पछि मात्रै हो।
होइन, 2 घन्टा अगाडिदेखि लागिसकेको छ।
त्यो आवश्यकता पर्यो भने राज्यले जुन कुनै तरिका पनि अपनाउन सक्छ नियन्त्रण गर्नका लागि भनेको हो।
पायो पायो। त्यतिखेर सरकारले सुन्नु सुन्नु
सेना आएर चोकमा उभियो भन्दैमा कर्फ्यू नै लागिसक्यो त्यति बेला तत्काल त भन्नु भएन।
समाचार ब्रेकिङ न्युज छैन, समाचार आएको छैन, कस्तो कुरा गर्नुहुन्छ मलाई?
सुरक्षाकर्मीको गाडीलाई आन्दोलनकारीले हेरेर गाडीको छतमाथि चढेर नियन्त्रण गर्न नसक्ने स्थिति भएपछि के गर्ने?
3 घन्टा होइन, सिडिओ कार्यालयबाट काठमाडौँ जिल्लाले सुन्नुहोस् लाउनु पर्छ, मैले भन्दैछु। त्यो लाउने बेला त्यतिन्जेलसम्म त मान्छे मरेको छैन नि, निषेधित क्षेत्र तोडिसकेका छ नि। अब आफ्नो काबु बाहिर गयो भने पछाडि हामीले सामाजिक सञ्जाल सरकारले विद्यार्थीको आन्दोलन आउँदा आउँदै फिर्ता लियो भन्ने ब्रेकिङ न्युज, त्यो चाहिँ कर्फ्यू लाग्यो भन्ने ब्रेकिङ न्युज पठाउने ठाउँमा सामाजिक सञ्जालको माथिको प्रतिबन्ध फुकुवा हो भन्ने पठाइदिएको भए भिड कम हुन्थ्यो नि त। फेरि थपेर आउने मान्छेहरू ए केटाहरूले फिर्ता गरिहाले नि, जे चाहिए त्यो पाए पछाडि विद्यार्थी न थियो, एक विषय पास भए पनि खुसी हुन्थ्यो त। त्यसलाई सातै विषय एकै साल पास गर्नु जरुरत छैन नि त उनलाई, त्यो खुसी हुन्थ्यो नि त। अनि अरू घुसपेटिया छिर्न पाउँथे र आज 14 जनाको ज्यान जान्थ्यो। अति भयो, नसक्ने भए पछाडि आज भोलि पर्सिभित्र राजीनामा दिएर अहिले भरे नै राजीनामा दिनुपर्ने अवस्थामा पुगेको खड्गे गिरीले 6 घन्टा अगाडि त्यसले मैले छोडिदिएँ भने भएदेखि ओलीले राजीनामा दियो रे भने पछाडि जनतालाई गोली हान्नु पर्थ्यो। ओलीले चिप्ल्यो भने पछाडि गोली चाहिँदै चाहिँदैन त्यो त। ओली चिप्लाइदिए भए ओलीले काम चल्ने ठाउँमा गोली किन खर्च गरे? यसको आक्रोश हो मेरो। हेर्नुहोस्, अहिले तपाईँको खनेको क्षति, मरेको पीडा, भत्किएको रेलिङ, जलेको गाडी, के का लागि? जनता छोराले अहिलेसम्म यिनीहरूले हदैसम्म गरेर जनताको अभिमत त आइसकेको थियो नि त। अहिले हिजोको जस्तो गाउँ गाउँ गएर सोधेर आउनु पर्दैन थियो नि। हिजो अस्ति त पहिला पत्रिकामा दुईटा चारवटा कुरा फाले पछाडि डिबेट हुन्थ्यो, डिबेट भइसके पछाडि विरोध बढी भयो भने त्यो प्रोग्रेस नल्याउने, विरोध भयो होइन, कम विरोध भयो र स्वागत भयो भने त्यो विधेयक सदनमा पेश गर्ने। पहिले पत्रिकामा हल्ला आउँथ्यो नि त, पत्रिका पढेर यस्तो चर्चा हुन्थ्यो, त्यस पछाडि गएर अनि जनताले त्यसको होइन फाइदा बेफाइदा असरहरूको बारेमा कुरा हुन्थ्यो, अनि त्यो छलफल गरेर विधेयक पास हुन्थ्यो नि त।
आम सञ्चार माध्यमहरूले चर्चा गर्थे, त्यसपछि देशव्यापी चर्चाको आधारमा विषय अगाडि बढ्थ्यो।
भने अहिले जबरजस्ती अध्यादेशबाट जबरजस्ती ल अस्ति हाँसी हाँसी राजीनामा दिएर छ त्यो टाइमरी खतिवडाले। किन हाँस्या त आज थाहा भयो नि त, उसलाई त सरुवा गरेर छ, खाइपाए अन्य ठाउँको व्यवस्था भएको हुनाले राजीनामा दिन तँलाई त त्यहाँ खाली गर, तँ उता जा, तँ यता आइज भनेर सरुवा गर्नु परेको रहेछ र पो। अनि हाँसेर राजीनामा दिएर छ।
होइन, म निर्दोष छु भनेर सोचेर
अहिले राजीनामा दिन्छ त त्यो एकराज भन्नेले अख्तियारको प्रमुख बनाउँछु भनेपछि नेपाल सरकारको मुख्य सचिवबाट राजीनामा अहिले धस्काइदिन्छ। के का लागि? अख्तियारको प्रमुखका लागि। पाउने भए पछाडि धस्काउँदैन, अनि त्यसलाई धस्काउन लगाएको। यो समाचार, यस्ता समाचार चाहिँ तपाईँले यिनीहरूले गरे नौटङ्की यी कर्तुतहरू चाहिँ ल ठिक छ, म रिसाएँ, म मान्छे खराब, मेरो मुख तित्रात्मक सबै गलत लिनुहोस्, म लोभी हुँ, मैले खान नपाएर कराएको हो, सबै हो। यो 60 लाख विद्यार्थी किन आएको सडकमा, किन आएको?
तपाईँहरूले भड्काएर,
अनि मैले पढेको कुरो कहिले उसले किताब पढेन, मैले भनेको कुरो युट्युबमा पब्जी खेल्नेले कहाँनिर सुन्नु रे? आन्दोलनकारीले बोधराज दाई भन्छ, त्यहाँ आएर अर्को पार्टीको सदस्यले बोलाउँछ, त्यो जम्मै विद्यार्थीहरूले आएर बोधराज नेउपाने बानेश्वरमा बस्दाखेरि यो सोसियल मिडियामा बोल्ने मान्छे भनेर कसैले पनि चिनेन,
तपाईँ र तपाईँ जस्ताहरू छन् रे नि त, जसले यस सुन्नुहुन्न तपाईँहरूले बेला बेला तपाईँहरूमाथि लागेको आरोप सुन्नुहुन्न कि आरोपै नसुन्ने गर्नुभएको छ?
होइन, चिनेन, होइन। सुन्छु,
तपाईँहरू जस्ता समाज भड्काउने अराजक व्यक्तिहरूले यी कलिला युवाहरूको 5-7 क्लासमा पढ्ने, 10 क्लासमा पढ्ने कलिला युवाहरूलाई भड्काउनु भयो भड्काउनुहुन्छ, उनीहरूको दिमाग माइन्ड वास गर्ने काम गर्नुहुन्छ भनेको सुन्नुहुन्न, लागेको आरोप सुन्नुहुन्न तपाईँहरू? के आफूलाई लागेको आरोपै नसुन्ने?
रामनाथ अधिकारी भन्ने, रामनाथ अधिकारी भन्ने, सुन्नुहोस्, रामनाथ अधिकारी भन्ने मल ब्ल्याकमा बेचेर पैसा कमाएर बसेको अहिलेको कृषि मन्त्री धादिङे,
स्पष्टीकरण दिनुहोस् न हजुर, स्पष्टीकरण दिनुहोस् न। तपाईँ युवालाई किन भड्काउनुहुन्छ, स्पष्टीकरण दिनुहोस् न त। त्यसो भए तपाईँले यसको कहानी नै भन्नुभएको छ।
त्यो धादिङे होइन, जनता छोराको त जम्मै बारी कालो छ नि त, मल पो पाएको छैन। अनि मल सम्बन्धित ठाउँबाट मल नपाएको तर बाली कालो भएको भने त ब्ल्याकमा किने हो, ब्ल्याकमा किने मल बेचेर पैसा कमाएर बसेको रामनाथे अधिकारी। त्यस्ता गदाहरू यो देशमा भएर जनता छोरा भड्केको त्यो तपाईँले देख्नु भएन। अनि भ्रष्टाचारमा कर कति लाग्छ भन्ने कुराको करको रेट दर जम्मै थाहा छ, त्यो जम्मै तिर लिएर जाँदाखेरि राज्य कोषमा पैसा देख्दैन, पुग्या देखिँदैन। एउटै पार्टबाट अहिले मसँग मोबाइल छ, काभ्रे जिल्ला मालपोत कार्यालयले यो साल पुरै मन्दीमा 28% कारोबार गिरावट हुँदाखेरि, कारोबारमा 28%ले पुरै मन्दी, त्यसमा 28%ले गिरावट हुँदाखेरि 1 अरब 4 करोड रुपियाँ एउटा मालपोत कार्यालयमा जनता छोराले लाभ कर र रजिस्ट्रेसन दस्तुर मार्फत राजस्व बुझाएछ।
यो विषयमा अर्को दिन कुरा गरौँला, यो विषयमा अर्को दिन कुरा गरौँ।
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्। अनि यो जम्मै हिसाब हेर्दाखेरि राज्य कोषमा पुग्या पैसा नदेख्दा भन्सारमा एउटा गाडी छुटाउँदाखेरि 20 देखि 1 करोडसम्म भन्सार तिर्नुपर्छ, 20 लाखदेखि एउटा कन्टेनर छिटाउने बेला त्यत्रो पैसा तिरेको छ, लाइन छ जुन दिन जाँदाखेरि पनि राज्यमा राजस्व जम्मा 10 खरब। अनि यो युवाले तपाईँले आफूले युट्युबमा हालेर मेरो भिडियो कतिजनाले हेरे, कति डलर आयो थाहा पाएर, डलरको रेट थाहा पाएर क्यालकुलेटर गरेर जाँदाखेरि तपाईँको खातामा जम्मा भएको पैसा 13% भ्याट कटाएर 5-6% कर लिएर 19% काटेर यो महिना मेरो यति आयो भनेर न सरकारले क्यामेरा किनिदिएको, न तपाईँलाई क्यामेरा चलाउन दिएको, न तपाईँलाई भिडियो डाउनलोड गर्न सिप सिकाएको। त्यो गरेर तपाईँले कमाइ खाएको मान्छेलाई दसैँको मुखा विकल्प नदिकन किन बन्द गरे? किन बन्द गरे? त्यो बन्द गरे ठाउँमा यसको विकल्प चाहिन्छ।
भनेर मैले भन्दाखेरि तैँले युट्युबमा बोल्ने ठाउँ हरायो भनेर कराएको भन्ने तपाईँले,
मैले भनेको होइन, तपाईँमाथि लगाएको आरोप हो नि त यो त।
क्वेसन तपाईँले सोधे नि त, जनताको भन्दैछु नि त, म भन्दैछु त त्यो आरोप लाउनलाई विकल्प चाहिन्छ कि चाहिँदैन? त घरमा इन्डक्सन चुलो राख, त घरमा फ्रिज राख, तेरो घरमा टुकी चाहिँदैन, बल्ब झुन्ना, ट्युबलाइट झुन्ना, बत्तीको लागि तैँलाई गर्मी हुन्छ फाइन चला, झ्याल चाहिँदैन एसी राख भनेर जम्मै दिएर दाल भात जम्मै पकाउने बेला भयो। बेलुका साँझ परे पछाडि जम्मै कुरा जोडेर लिएर गएर हो अघिनो भत्काइदिएर दराज राखेँ, ग्यासको सिलिन्डर बेच्दिएँ, इन्डक्सनको हिटर लिएर गएर जोडेको छु, सबै सामान राखेको छु। साँझ 6:39 जाँदाखेरि बत्ती झ्याप्प काटेपछि अनि चलेको थियो त मेरो अगेनामा दाउराले भात पकाएर हाँडीमा मकै भुटेर चलेको थियो त। मलाई जम्मै कुरा जोड्न लगाएर खर्च गर्न लगाएर अनि लाइन काट्ने, लाइन काट्ने।
अनि
तपाईँलाई क्यामेरा किन्न लायो, मलाई यो 1 लाखको यही फोजी चल्छ भनेर किने त हो नि। 1 लाखको मोबाइल मैले किने, 2 लाखको क्यामेरा तपाईँले किने, 1100 करोड खड्गेले घुस खाएको यो कार्यक्रम लन्च गरे। आज तपाईँले पस्किन नपाउने, मैले थाल थाप्न नपाउने। अनि मैले जनतालाई गरे के? हामीलाई त फोनै मात्रै गर्नलाई त 2500को टुकटुकेले काम गरिहाल्थ्यो नि। 1 लाखको आइफोन चाहिन्थ्यो, अनि लाखका आइफोन बोकिया मान्छेलाई त सामाजिक सञ्जाल नचला कि आफूले प्रोभाइड गर्नु पर्यो, कि आफ्नो एप बनाउनु पर्यो, कि होइन भने विश्व समुदायले पस्केका कुराहरू लिएर आएर दिनु पर्यो। मोबाइल मेरो देशमा बन्या होइन नि त, लाख रुपियाँ जाने मोबाइल किन चढ्या किन भन्ला नि त, भन्ला नि।
लग्जरी सामान भनेर ब्यान गरिदिए हुन्छ नि महँगा फोनहरूलाई।
कस्तो कुरो हो यो? फोजी सोजी केही पनि नचल्यो भनेदेखि म किन किन्छु त यो लाखा? मलाई चाहिँ पैसाको माया लाग्दैन रे। 20 रुपियाँ नोट बाटा खसाले रहेछ अर्काले, मोटरसाइकल दौडाएर लिएर गएको, आँखाले झुलुकै देख्या, पैसाको लोभ होइन, दाहिने खुट्टाले ब्रेक हानिसकेछ, खुट्टाले थाहा पायो 20 रुपियाँ नोट। पैसा भन्ने चिज त्यति महत्त्वपूर्ण हुन्छ, त्यतिकै हाल्छ मान्छेले।
आज दुर्घटना त घट्यो, दुखी म पनि छु, पत्रकारलाई समेत गोली लागेको अवस्था छ। राजनीति यसरी त हुँदैन, देश यसरी त चल्दैन नि।
अब एउटा कुरो साह्रै पीडा पक्नुहोस्, पीडा मुटुमा गाँठो पारेर होइन, मलाई जेसुकै भए पनि मान्छे मरिसके पछाडि भोलिपल्ट पर्सिपल्ट दागबत्ती दिएर संस्कार गर्दाखेरि छ नि मान्छेलाई यो संस्कार चाहिँ विधि पुऱ्याएर गरेदेखि यो मान्छे तर्छ, नर्क जाँदैन स्वर्ग जान्छ भनेर बाहुनले भनिदिया पत्याएर 11 दिनसम्म होइन मजाले नुनसुन नखाइकन बारेर स्वर्ग जाओस् न त भनेर त्यत्रो प्रयत्न गरिन्छ।
मैले तपाईँलाई भन्न
मरिसके पछाडि गरिने कुरो हो नि त। भोगिसके पछाडि पनि मलाई त्यो जुन सहन पर्ने पीडा हुन्छ नि त्यसबाट पनि स्वर्ग पठाए पुग्छ भन्छौँ नि। आज यी शेरचन्द ओली तिनवटा फटाहरूलाई ज्यान जनताका छोराले फालेर लगभग 20,000 मान्छे मरेर यिनलाई सत्ता पुऱ्याएको, यिनलाई फाल्नलाई ज्यानै फाल्न पर्ने दिन आयो। ज्यान तिरेर, ज्यानको रगत तिरेर व्यवस्था ल्याएको यी शेरचन्द ओली भन्ने तिनवटा बेलायती कुकुर एउटा, इन्डियन कुकुर अर्को, चाइनिज कुकुर अर्को, यी कुकुर फाल्नलाई फेरि मान्छेको बलिदान दिनु पर्यो। यो पीडा तर फालिए। आजबाट नेपाली जनताको नजरमा शेरचन्द ओली भन्ने पात्रहरू पूर्ण रूपले नाङ्गिएर बाहिर निस्किया छन्। हामीले त पहिल्यै त्याग्या हो। ए किन विकल्प दिनु पर्दैन? यिनीहरूको उत्तराधिकारी जस्तो राजाको युवराज भनिन्छ नि, युवराज दिपेन्द्रलाई पब्लिकसँग सम्पर्कमा लिएर गएको थियो। युवराज दिपेन्द्रलाई सार्वजनिक ठाउँमा जाँड खाएर नाच्न दिइँदैन थियो। युवराज दिपेन्द्रले कुकिन खाएको कुरा हल्ला गरिँदैन थियो, हैन। युवराज दिपेन्द्रले गरेका राम्रा राम्रा खेलकुदमा समुद्घाटन गर्न गएको, विदेशमा पढ्न गएको, उनका पनि मान्छे नै हो नि, नाचेर बसेको।
सामान्य स्तरका मान्छेहरूसँग गीत गाएर नाचेर आरामले बसेको गाउँका सामान्य तहका मान्छेहरूसँग
यी कुराहरूमा उसका राम्रा पक्षहरूलाई मात्रै जनताको माझमा पस्किएर नराम्रा पक्षहरूलाई दबाएर राखेर ऊ एउटा जनताको विश्वासको मियो बनाइएको थियो नि त, बनाइन्थ्यो नि त। त्यस्तै गरी दलको उत्तराधिकारी पनि यिनीहरूले अब आउने ओली पछाडिको एमालेको नेता होइन, सेरे पछाडिको काङ्ग्रेसको नेता को, उसको प्रचण्ड भन्ने यो नानीबाबु दाहालको यो जन्तुको पछाडिको नेता को र उसको क्यारेक्टर कस्तो हो, त्यो उत्तराधिकारी ऊ नेता भन्ने कुराको अग्रिम जानकारी जनतासँग थियो भने यो आक्रोश आउँदै आउँदैन थियो नि।
नेताको प्रचण्ड पछाडि ऊ किन नेता भन्ने कुरा अग्रिम जानकारी दिनु पर्यो।
ल यी तिनवटा दल खत्तम भए, अर्को चौथो दल अब यिनीहरूको भन्दा राम्रो एजेन्डासहित आएको छ, यसलाई अगाडि बढाउनु पर्छ, यसलाई यो दलहरूको वैकल्पिक उत्तराधिकारीको रूपमा प्रस्तुत गरौँ न त भन्दाखेरि जनताको चाहनामा त्यसलाई होइन, मैले अहिले भने जस्तो नराम्रा कुराहरू लुकाउँदै राम्रा कुरालाई उजागर गर्दै उसले नजानेका कुरा सिकाउँदै हो, खराब कुराहरूको त्याग्न लाउँदै राम्रा कुराहरूको इम्प्लिमेन्ट गराउँदै त्यसलाई उत्तराधिकारीको रूपमा राज्यले पस्केको र जनताको विश्वासमा लिने मान्छे भइदिया भए पो अनि जनता छोराले सधैँ सरकारले गएर घरमा भात पकाइदिने होइन नि, आफै पकाएर खान्थे, तर निर्धक्क ढुक्कले झ्याल खुल्ला राखेर म सुरक्षित छु भनेर सुत्न पाउँथ्यो नि त, होइन?
नयाँ जन्मिएको। तर रवि लामिछानेले त अब भेटघाट गर्न पनि नदिने भन्ने कुरा भइसक्यो।
यिनीहरूलाई गरे
रवि लामिछानेले त अब अन्य बाहिरी व्यक्तिहरूसँग भेटघाट गर्न नदिने भन्ने कुरा भइसक्यो।
होइन, ल होइन, त्यो गरोस् त्यसले जेसुकै
उनले सायद यो आन्दोलन भड्काए, मान्छेलाई उक्साए भन्ने खालको पनि कुरा आएर होला।
थुक्क बुद्धि।
उनले अदालतबाटै समर्थन, हिरासतबाटै समर्थन गरे जेलबाट भनेर।
यहाँ सुन्नु हो, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, आज बोधराज नेउपानेले हिजो पनि युट्युबमा गएर बोलेको छ, जेनजी समूहले उठाएका सवालमा मेरो पूर्ण समर्थन छ र म फिजिकली रूपमा यिनीहरूको आन्दोलनमा सहभागी हुन्छु। हो, यिनीहरूले आन्दोलनमा नारा लाउने झन्डा बोक्नेमा त नआइज भनेको छ, रमिता हेर्न भने पनि म आउँछु भनेको छु मैले भने नि। तर मैले अहिले पटक चाहिँ डबल बनाएर आएँ है, म कुनै व्यक्तिलाई आइज भनेको थिएन, श्रीमतीलाई मोटरसाइकलको पछाडि राखेर लिएर आएँ। यति हो मैले यो आन्दोलनमा। ऊ पनि न्यु खोजे खोजै पर्दैन भन्दा भन्दै म पनि जाने म पनि जाने भने हुनाले ल्याएको। मैले आन्दोलनमा दुईजना मान्छे उपस्थित गराएँ।
ठिक छ, तपाईँले त रोक एकैछिन,
हेर्नुहोस् है, यहाँ सुन्नुहोस्, रवि लामिछानेले भन्ने बित्तिकै ल दुई चारजना मान्छे रासोपाका आयो होलान् हो। रासोपाले आफ्नै नेता जाकिँदाखेरि त यतिको भिड जोगाउन खोजेका थिएन भने त्यसले बालेन शाहले समर्थन गरिदिँदै गर्दा हो मान्छेलाई अलिकति सपोर्ट भयो, तर यतिका मान्छे बालेनले पठाएको भन्न त मिल्दैन। बालेन शाहका काठमाडौँका केटाहरूबाट हो, सामाजिक सञ्जालबाट जोडिएका केटाहरू होलान्। यो देशव्यापी रूपमा जहाँ तहीँ कर्फ्यू लाउन पर्ने गरी राज्य क्षमता हल्लिने गरी 60 लाख बुढाहरूको लागि त यिनका कर्तुतले निस्किया हुन् नि, अरूलाई दोष दिएर हुन्छ? दोष त यिनीहरूको कर्तुत हो नि।
तपाईँले त समर्थन गरे भन्न पाउनुभयो, ल ठिक छ, तपाईँले युवाको आक्रोश यत्रो बेर तपाईँले दिएको मलाई स्पष्टीकरण हो। एकजना जिम्मेवार नेता पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले पनि यो प्रदर्शनलाई समर्थन गर्नुभएको छ। उहाँ के भन्नुहुन्छ भने जेनजी पुस्ताले आन्दोलनलाई समर्थन जनाउँदै देश बनाउन राजनीति सफा गर्न आवश्यक रहेको बताएका थिए। जेनजी पुस्ता अब देश बनाउनलाई राजनीति सफा गर्नलाई जेनजी पुस्ता चाहियो, नारायण काजीजीले भन्नु उचित हो कि होइन भन्ने कुरा।
त्यसले बिष्टा खाएर बोलेको शब्द हो,
उहाँ जतिको गृहमन्त्री बनिसकेको मान्छे, चर्चित नेता,
छोडिदिनुहोस्, जतिसुकै राम्रो भए पनि आजको बोली बिष्टा खाएर बोल्या हो। एक पक्नुहोस्, सुन्नुहोस्, बिष्टा खाएर बोल्या हो, मैले तिनचोटि भन्दैछु।
एक्सन मिनिस्टर कुनै बेलाको,
होइन भने यतिको आन्दोलन भड्किँदै गर्दा जिम्मेवार पदमा बसेको मान्छेले त्यो युवाले उठाएको प्रश्नलाई सम्बोधन गर्ने हो, युवालाई उकास्ने होइन। म जेनजी समूहको हो, मलाई आउँदैन जम्मै जेड होइन, च्याट जिपिटीलाई सोधेर राखे, यिनीहरूले जेनेरेसन जेड भनेर कहाँबाट राखे भन्ने कुरासँग मलाई अस्ति बिहानसम्म थाहा थिएन। आफूले बोलेको कुरामा तल हाइलाइट राख्दाखेरि जेनजीले आन्दोलन छेड्दैछन् बोले बोधराजले कुरा
जेनेरेसन जेड र जेनेरेसन जीमा पनि अलिकति भिन्नता छ।
जी हो यहाँ लिएर आएको छ हो।
अब जेड क्रान्तिको कुराले र जी ग्यापको कुराले
त्यो लिएर आए पछाडि त्यसलाई च्याट जिपिटीबाट उठाएको त्यो जुन शब्दहरू मैले सुने, क्यारियर डेभलप हो, अनि सामाजिक राजनैतिक भू राजनैतिक के सोसो पोलिटिकल बारेमा त्यसको ज्ञान हो, अनि त्यस पछाडि गएर क्यारेक्टर डेभलपमेन्ट र त्यसपछि गएर आफ्ना क्रियाकलापहरूको एक्टिभिटिजहरू यिनीहरूको बारेमा लेखिएको पुस्तक एक। दोस्रो उनीहरूले के भने नेपालको राजनीतिमा करप्सन अति भयो है भएको भने, अर्को के भने अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लिएर आउँ भने यो माओवादीको एजेन्डा, यसा राइट टु रिकल नमिसेसम्म ल्याउनु हुँदै हुँदैन, हुँदै हुँदैन। किनभने फेरि खड्गेगिरी जस्तोले जितेर गयो भने यसै गरी मान्छे मार्छ, अर्को आतङ्क फैलिन्छ, तानाशाह झन् बढी हुँदो रहेछ।
अर्को आतङ्क फैलिन्छ,
166ले त तानाशाह बनायो भने 5 वर्ष ढुक्क भए पछाडि के गर्ला? गलत गर्यो कि जनताले आफ्नो भोट फिर्ता ल्याउने अधिकार सहित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जनतासँग जहिले पनि अनुबन्धित भएर बसोस्, त्यो शब्द राखुन्। मैले त्यो पुगेको छैन, त्यो राखुन् भन्ने छ मेरो। अनि त्यसपछि गएर character development, job opportunity guarantee, एजुकेसनको सुधार, होइन, यिनीहरूका 10वटा मागहरू हेर्नुहोस् त। आहा, यो मागहरू राखे पछाडि अब कसले राख्या त्यो? एभरेज 20 इयर्स वर्षको केटाहरूको एज माग त्यो छ भनेपछि राज्यले सम्बोधन गर्नुपर्ने त त्यो 20 वर्ष बच्चालाई हो नि त। मेरा बाले म जन्मिए पछाडि, म जन्मिने दुईटा छोरा भए, मेरा बाले त्यही वर्ष गएर 9 रोपनी खेत ऋण काटेर किन्नु भएछ, किनभने मभन्दा कमजोर मेरा दुइटै छोरा नहुन् भनेर। जन्मिन पाएको छैन, बाज्ने हो कि होइन, हुर्किने हो कि होइन, बुढेसकालमा ती बुढालाई पाल्छ कि पाल्दैन, मतलब गरेनन् बुढाले। बुढाले त्यही साल तामाटमा आएर अर्को 9 रोपनी जग्गा झेल्छन्। भनेपछि जन्मिने बित्तिकै छोरालाई बाउले सम्पत्ति जोड्छ भने पछाडि त्यो 20 वर्षको आवाज उठाएको केटाहरूको त्यसको लागि होइन देश। अब मैले उठाएको सवालको त्यो लन्च भएर कार्यक्रम भएर फिडब्याक आउँदाखेरि म खाना काल के बाँकी रहन्छु होला? मैले उपभोग गर्न पाउँछु? मैले उठाएको एजेन्डा उपभोक्ता को?
नयाँ पुस्ता
अनि त्यसले उठाएको कुरालाई सम्बोधन नगरेर कसले उठाएको? माओको कुरो गरेर बस्ने, गफ गर्ने, बिपीको एउटा गाई गफ गरेर बस्ने, के राणाकालको जस्तो जनताले सूचना पाए पछाडि जनता भड्किन्छ, हाम्रो सत्ता टिक्दैन भनेर यो सामाजिक सञ्जाल बन्द गरेर बस्ने? त्यसले जे चाहन्छ त्यही गर्ने हो। मैले अहिले भने नि, गाउँको जग्गा बेचेर भए पनि छोरो गाउँ काठमाडौँबाट गाउँ के सहरबाट गाउँ फर्किँदैन भने गाउँको जग्गा बिक्छ भने बेच्देऊ र त्यो पैसा लिएर आएर छोरालाई काठमाडौँ के सहरमै घर बनाइदेऊ, किनभने ऊ मकै छर्न गएन नि त, रिना किन डुबाउँछौ। विदेश गएको छोरो फर्किँदैन भने पैसा नमाग, त्यहीँ घर बनाएर किनेर बस भाइ भनेर छोडिदेऊ। उपभोग गर्दैन भने यहाँ घर किन किन्ने? मेरो छोरो अस्ट्रेलिया गएको छ, अस्ट्रेलियाबाट ऊ फर्किन भन्छ, उसले कमाएको पैसा मागेर मलाई काठमाडौँमा घर चाहिन्छ
चाहिएन, भएको पनि दान गरिदिए हुन्छ अरूलाई, गरिबहरूलाई।
भनेपछि उपभोक्ता जहाँ बस्छ त्यो फर्केर आउँछ भने चाहिन्छ। म फर्केर आएर खेती किसानी गर्छु भन्छ भने गाउँको जग्गा चाहिन्छ हो, त्यति हो नि त।
चाहिँदैन भने गाउँको अर्को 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 गरिबलाई दिए पनि हुन्छ।
नत्र त्योभन्दा अरू कहाँनिर उपभोग गर्ने? आफूले उपभोग गर्ने भन्दा बढी सम्पत्ति सञ्चित गर्नु घातक हुन्छ, अपराध हुन्छ। त्यो सम्पत्ति जोड्ने मान्छे नर्कमा जान्छ। कति भनेको छ वेदशास्त्रले। अनि यो बाउका पाला उधारो खान नपाउने सेरे अर्काले पकाइदिएको भात 3 दिनसम्म राखेर खाने मान्छेले अहिले यत्रो सम्पत्ति भइसके पछाडि हिल्टन जोड्नलाई किन घुस खा
पुष्टि भएको छैन, पुष्ट आरोप नलगाएकै राम्रो भन्ने पनि त हो नि।
भएन? तपाईँलाई कुन चाहिँ पृष्ठ हुनलाई यिनीहरूले नत्र यो बच्चाहरू मर्थे। यिनीहरूले त्यो शैतान निवास बनाएको कुरो छानबिन गराए। 1100 करोडको फौजी लन्चको अख्तियारमा मुद्दा छ, मुद्दा छ नि त। त्यो मुद्दाको फाइल कहाँ पुगेछ तपाईँलाई थाहा छ? गोकुल बास्कोटाको 70 करोड अडियो काण्ड, त्यो मुद्दा अख्तियारमा फाइलमा छ, त्यो कहाँ पुग्यो तपाईँलाई थाहा छ? थाहा छ? अनि अहिले तपाईँको बेरुजु मात्रैका 5.5 खरबका मुद्दाहरू अख्तियारमा छन्। अनि भ्रष्टाचार जन्य 5.5 देखि 7 खरबका मुद्दाहरू अख्तियारमा छन्। हो, व्हाइट बडी लगायतका पात्रहरू यहाँ छन्। सुडाने सिटौला जनताले गलतियार लातले हिर्काउँदाखेरि पनि त्यस्ता कुकुरलाई लिएर आएर राष्ट्रिय सभामा राखिदिए। त्यस्ता कुकुर लिएर आएर राखे नि त यहाँ। किन कुकुर हो भनेदेखि ऊ इमान्दार थियो भने अग्रज हो। सुडानमा एसी नभएको बङ्करभित्र तपाईँका र मेरा दाजुभाइहरूले फर्केर आए पछाडि गर्न नसक्ने गरी खानालाई त्यस्ता बङ्करभित्र बक्सर बन्द गाडी जहाँ हावा छिर्दैन एसी पनि नभएको किनेर घुस खाएर अनि कर्मचारीलाई जेलमा हालेर यो डाका कुकुर जनताले गलत्याउँदाखेरि पनि राष्ट्रिय सभामा आएर खान्छ, अनि जनता आक्रोशित हुँदैन?
एउटा कुरा बताइदिनुहोस् न बोधराजजी, दुर्घटना घट्यो,
हुँदैन। आज मजाले गाली गर्नु दिनुहोस् है।
विगतलाई हेर्ने हो भने यहाँ लासमाथि पनि राजनीति गरिन्छ, बोल्दाखेरि नमिठो लाग्छ।
गर्छन्। हामी शेरचन्द ओलीलाई यो लासमाथि लास खान दिँदैनौँ।
सयौं सयौं युवाहरू घाइते भएका छन्। एक्ज्याक्ट यति युवा घाइते भयो भन्ने त अहिलेसम्म तथ्याङ्क आइसकेको
यो पनि नोटिस तथ्याङ्कै आएको छैन, यो भोलि बिहानसम्म लाग्छ।
छैन। काठमाडौँको अस्पतालहरू भरिभराउ छन्,
अनि बाहिर चाहिँ छैन त्यतिकै, पोखरामा पनि, बाहिर पोखरामा पनि कर्फ्यू लागेको छ त।
बाहिर पनि छन्। भनेको काठमाडौँ त तपाईँ हाम्रो आँखा अगाडिको कुरा, अस्पतालहरू भरिभराउ छन्।
हो,
कहाँ कुन युवाको अवस्था कस्तो छ थाहा छैन, कहाँ कसको अवस्था के छ थाहा छैन।
थाहा छैन।
कतिपय ठाउँमा कैयौँ सुरक्षाकर्मीहरू घाइते भएका छन्, ती पनि नेपाली नै हुन्, ती पनि नेपाल आमाकै छोराछोरी।
बिचरा खान नपाउने तलबमा 39 रुपियाँ घन्टामा खटेका केटाहरूले
एउटाले निर्देशन, प्रहरीको स्यालेरीको कुरा त तपाईँ हामीले पहिला बसेर पनि कुरा गरेको, दिनभरिको घाम कसरी खाने, गाली कसरी खाने भन्ने कुरा।
गरिसकेछ।
अब यहाँ लासमाथि ती घाइते अपाङ्गहरूमाथि पनि राजनीति हुन सक्छ। कतिपयले समर्थनको नाममा राजनीति गर्लान्, कतिपयले विरोधको नाममा राजनीति गर्लान्, कतिपयले चेतावनी देलान्, कतिपयले संसदमा बोलेर राजनीति गर्लान्, कतिपयले सडकमा बोलेर राजनीति गर्लान्।
शेरचन्द ओली र सदनको कुरोलाई हामी मान्दैनौँ। यिनीहरूले घोप्टो परेर रोए पनि पर्चने पनि डाकालाई गुखा नरो भन्छौँ हामी।
तर यो राजनीति सुरु भइसक्यो, तपाईँले पनि देखिसक्नु भएको छ।
मैले देखेको छु, हामी जनताको लागि आह्वान तो गर्ने हो।
यहाँका चर्चित भनिएका नेताहरूले अब सामाजिक सञ्जाल रङ्गाउन सुरु गरिसके।
जब अब आज र भोलिमा तुरुन्तै नहोला
अबको परिस्थिति के हुन्छ? सायद अब यो सरकार केही दिन पनि टिक्दैन होला। काङ्ग्रेसले पदाधिकारी बैठक बोलाएको छ, मैले भर्खरै प्राप्त गरेको सूचना अनुसार पदाधिकारी बैठकले सरकार त्याग्ने भन्ने खालको निर्णय गर्ने सम्भावना प्रबल छ।
होइन, अहिले खड्काले राजीनामा दिन्छ, मलाई थाहा छ।
ठिक छ, त्यो होला, तपाईँले गरेको आकलन सायद मिल्ला या नमिल्ला त्यो भविष्यले देखाउला। अब पनि लासमाथि राजनीति भयो भने यो देशको स्थिति के होला?
त्यो राजनीति गर्ने पार्टीहरूको शेरचन्द ओलीहरूलाई गुखान दिनु हुँदैन, लास खान दिनु हुँदैन। अरूले जति गर्छौ स्वागत छ।
ए अरूले पनि लासमाथि राजनीति गर्न पाए?
मलाई लासमा नाति राजनीति समर्थन समवेदना दिने।
यहाँनिर कतिपयले के आरोप लगाइरहेका छन् भने अब भन्छु बोधराज,
यहाँ सुन्नुहोस्, एमाले, काङ्ग्रेस र माओवादीलाई यी मरेका भाइ बहिनीहरूको लासमा श्रद्धाञ्जली भन्ने अधिकार पनि छैन।
तर यहाँ राजनीति कसले गर्छ भनेर भनिएको छ भने प्रतिपक्षमा बसेको यो व्यवस्थाकै विरोध गरेर बसिरहेको राप्रपाले पनि यो लासमाथि राजनीति गर्न सक्छ है भन्ने खालको आकलनहरू गरिएको छ।
त्यो कुकुरहरूलाई दिइँदैन,
रासपाले पनि यसमाथि राजनीति गर्न सक्छ है, किनभने रासपा भएन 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 भन्ने टोली हो, रासपाले पनि यो आन्दोलनलाई भड्काउन भूमिका खेलेको हुनसक्छ, रासपाले पनि यो लासमाथि राजनीति गर्न सक्छ। त्यसमाथि रासपाकै कान्छी सांसदले त संसदमा बोलेकी पनि छिन् जेनजीहरूलाई मेरो भनेर।
त्यो मलाई थाहा छ, सुनेको छु। जेनजी पिँढीहरूको यहाँ सुन्नुहोस्,
भनेपछि अब यो लासमाथि राजनीति किन गर्ने, यो राजनीति गर्न उपयुक्त हो या होइन भन्ने हो।
अब मलाई अति गाली गर्नु थियो।
यता छोरो मर्यो, यता छोरी मरिन्, म निकृष्ट भएर भन्छु, त्यो बाबुआमाको भविष्य के हुने, कसले पाल्ने कसले खान दिने भन्ने निर्क्योल छैन, यकिन छैन। एउटा कसैले लगाइदिएको भरमा सडकमा आएर ज्यान गुमाउनु पर्यो।
यी कुकुर त 10 लाख रुपियाँ दरले भोलि बिहान पैसा बाँड्न हिँड्छन् झोला बोकेर।
10 लाखले जीवन त आउँदैन नि बोधराजी।
यिनीहरूले त मूल्य त्यही तोकेर राखेको छैन साहब, त्यो संवैधानिक मूल्य होइन, त्यो
तिनकुनेको घटना प्रमाण स्वरूप छ लासमाथिको राजनीति कसरी हुन्छ यहाँ तपाईँ देख्नु भएको छ नि, दुर्घटनामाथिको राजनीति कस्तो हुन्छ भन्ने।
होइन गरे होइन, देखिया छ। जबरजस्ती दुर्घटना गराएर मारेर, जबरजस्ती मारेर, आफूले मारेर अर्कालाई दोष लाएर गरेको थाहा छैन हामीलाई।
अब त्यो राजनीति बानेश्वरमा हुन्न भन्ने, पोखरामा हुन्न भन्ने, इटहरीमा हुन्न भन्ने, देशका विभिन्न स्थानमा हुन्न भन्ने के छ?
गर्छ गर्छ गर्छ।
तपाईँले के देख्नुहुन्छ?
अब सुन्नुहोस् है, अब मैले टिचिङ गरेको, मैले 25 वर्षसम्मको उमेरको बच्चालाई पढाएँ, 25 वर्षसम्मको उमेरको बच्चोलाई मैले पढाएँ। आज 20 वर्षको उमेरको बच्चोले छ नि मलाई पढाउने क्षमता राख्छ, मलाई पढाउने क्षमता राख्छ, मलाई त्यति विश्वास छ। यो नयाँ जेनेरेसन यी फटाहरूको होइन, यिनीहरूको लोलो पोतोले यिनीहरूको मनलाई पलाउँदैन। एकदम आजको दिनबाट शेरचन्द ओली भन्ने पुराना दलका यी नेताहरूको यिनीहरूको जनतासँग ठाडो शिर बनाएर बोल्ने दिन समाप्त भएको देखिया छु मैले। ठाडो रूपमा यस्ता मटने काजीहरू मैले भनिनँ भने तपाईँको काण्डले मात्रै 3 मिनट भरिँदो रहेछ। काण्ड बताउँदा होइन, काण्ड र व्यक्तिको नाम लिँदाखेरि बतासे भट्टराई है, गिरिबन्धु ओली भन्दा भन्दा स्लोगन भन्दाखेरि स्लोगनै कति लामो छ भन्नुहोस् त।
तपाईँको त श्लोकै छ नि।
कतिपटक 6-7 जना 6-7 जना हराउँदो रहेछन्।
छुट्छन् घरिघरि भन्दै जाँदा
भन्दै जाँदा जहिले पनि काण्ड गरेर हिँड्या मान्छेलाई त भनेदेखि काण्ड कति रहेछन्, यो काण्डका विरुद्ध हो, यिनीहरूको अन्त्य जरुरी छ। यी काण्डमा जोडिएका सबैले राजीनामा दिएर होइन फेयरनेस अर्को निकालेर त्यो कुनै वातावरण बनाऊ भने मात्रै, नत्र होइन यिनीहरूले कट्टु फुकालेर रोएका भएर होइन छ्याछ्या भन्ने हो जनताले, होइन वा वा भन्नेवाला छैन।
भनेपछि यी शीर्ष नेता भनिएका, ठुला पार्टी भनिएका,
ए कुकुरहरू के नेता भने नेता होइनन्, कुकुर मान्छे मारे पछाडि यी ज्यान जल्लादहरू, जल्लाद
भ्रष्ट नेता भनिएका तपाईँको दृष्टिले देख्यो होला, तपाईँको दृष्टिले त देख्न पायो, मेरो दृष्टिले देख्न मिल्दैन। म मेरो धर्म अनुसार म मेरो ठाउँमा बसेको छु।
नमिले छोड्दिन न। शेरचन्द ओली भन्ने जल्लादलाई नेता भनिँदैन।
त्यो तपाईँहरूको निर्णय हो, तपाईँहरूको आफ्नो अधिकारको कुरा। अब नेपालको राजनीतिक भविष्य के देख्नुहुन्छ? अन्त्यमा यो कुरा बताइदिनुहोस्।
भविष्य उज्जवल छ
उज्जवल छ यसै गरी कसरी
एकदम। ए होइन, तपाईँको हरेक पिटाइबाट, हरेक जोतेर जोताइबाट पृथ्वीले अन्न दिन्छ र फलामले पिटाइबाट एउटा आकार दिन्छ। त्यसकारण अबको जेनेरेसन हामीले विश्वका सबै व्यवस्था हेरिसक्यौँ र विश्वमा सुख पाउने के के कारण रहेछन् अहिले त आफूलाई नआएदेखि बलीमा भएको मोबाइललाई थाहा रहेछ होइन। अबको जेनेरेसन होइन, अबको जेनेरेसन हाम्रो कल्चर होइन, हाम्रो संस्कार राष्ट्र विश्वव्यापी रूपमा राष्ट्रियताको एउटा र राष्ट्रिय आफ्नो होइन आफ्नो कल्चर, यो दुईटामा सबै संवेदनशील हुँदै आएको विश्व परिवेश छ। अर्को विश्व राजनीति, अर्थ राजनीति, भू राजनीति र त्यसपछि गएर अर्को राष्ट्रिय राजनीति अर्थात् ग्लोबल होइन, त्यसमा पनि सुन्नु न, ग्लोबलमा पनि त्यसमा अनि आफ्नो भू राजनीति भनेको आफ्नो धरातलीय राजनीति, जस्तो अमेरिकाको एउटा किताबमा लेखेर फिलोसोफी जुन लेखियो त्यो अमेरिकालाई हेरेर अध्ययन गरेर बनाएकोबाट नभएर नेपालको भूमिलाई हेरेर बनाएको फिलोसोफी आउँछ।
ग्लोबल वान नेसनको सिस्टम आइसक्यो। अब
अब भने पछाडि जहाँ जे छ त्यहीँबाट त्यसकै इकोनोमीबाट मान्छे अगाडि बढ्ने दिन र त्यसको लागि धेरै जेनेरेसनको अहिलेका युवा पिँढीहरूदेखि लिएर गएर देश विदेशमा नेपाली जनसङ्ख्याहरूमध्येको धेरैले धेरै ज्ञान बटुलिसकेका छ। अबको परिवर्तनमा अहिलेसम्म कसैले पनि सुन्ने थिएन। शेरचन्द ओलीको बहिर्गमन अथवा यो काङ्ग्रेस एमाले माओवादीको बहिर्गमन पछाडि तयार हुने जुनसुकै अर्को नयाँ होइन, नयाँ भनेर रासोपै भन्नु पर्दैन, कुनै पनि एउटा नेतृत्व आयो भने त्यो नेतृत्वले कम्तीमा हिजोको कमजोरी याद गर्छ र विदेशको नीति याद गर्छ, आफ्नो भूगोल याद गर्छ, उनलाई टिक्न गाह्रो हुन्छ। किनभने जेनेरेसन अबको संस्कारी जेनेरेसन छैन, संस्कारी जेनेरेसन छैन। त्यो त्यसको प्रतिफल सेटिस्फ्याक्टरी जेनेरेसन छ। त्यसले गर्दाखेरि देशको भविष्य बाध्य भएर त्यहीँ गएर सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन गर्ने बित्तिकै जनताहरूले आफू कमाउँदाखेरि देश बनाउँछन्, एकदम भेटिन्छ।
तत्कालका लागि विकराल देखिला, तर समस्याको समाधान भेटिनेछ।
होइन, समाधान नभएको त समस्यै होइन नि, त्यो त आफै गइहाल्छ नि।
हवस् नेउपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।